परमेश्वरको वचनमा सोझै हामी जानेछौँ। र आजको दिन चाहिँ मैले तपाईँहरूको बिचमा एउटा धारावाहिक आत्मिक लडन्तको बारेमा, स्पिरिचुअल वारफेयरको बारेमा तपाईँलाई बताइरहेको थिएँ र कसरी मैले माइन्डको ब्याटलदेखि लिएर हाम्रो शरीरलाई क्रुसीकरण गर्ने कुरादेखि लिएर हामीले शत्रुलाई सामना गर्नु भन्ने विषय लिएर हामी तिनवटा विशेष विषयलाई लिएर चाहिँ हामीले आत्मिक युद्धको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ। र आज चाहिँ म यो आत्मिक स्पिरिचुअल ब्याटललाई यो मैले ल्याइराखेको यो धारावाहिक शिक्षालाई म आज अन्त्याउँदैछु र आजको टिचिङ्समा चाहिँ। र हुन त यो विषयमा अझ परमेश्वरले अगुवाई गर्नुभयो भने पछिको दिनहरूमा तपाईँलाई हामी बताउने नै छौँ। तर आज चाहिँ म विशेष यो आत्मिक युद्धलाई चाहिँ म अब बिस्तारै अन्त्याउनेपट्टि म गइराखेको छु। र अघि हामीले यो मत्तीको 12 अध्यायमा हामीले हेरिराखेका थियौँ। त्यो भागमा म तपाईँलाई लान चाहन्छु। मत्तीको 12 अध्यायमा तपाईँ जानुभयो भने अघि हामीले 43देखि पढेर सुन्दै थियौँ। यहाँनिर हामी है अन्धकारको दुष्टको आत्माको बारेमा प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको कुरालाई हामी पाउँछौँ। यहाँ भन्छ, तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो ओभानो ठाउँतिर विश्राम खोज्दै हिँड्छ र पनि भेट्टाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आएँ। औ त्यो गएर त्यसलाई रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र त्यसभन्दा बढ्ता दुष्ट अरू 7वटा भूतात्माहरू त्यससँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। र त्यस मानिसको पछिल्लो दशा पहिलोभन्दा ज्यादै खराब हुन्छ। यस दुष्ट पुस्तालाई पनि यसै नै हुनेछ। यहाँ प्रभु येशू ख्रीष्टले एउटा होसियारीको वचन प्रभुले ल्याउनुहुन्छ। यहाँनिर कसरी चाहिँ एउटा व्यक्तिको जीवनमा परमेश्वरले डेलिभरेन्स, छुटकाराको कुरा आएपछि त्यो व्यक्तिको जीवनमा हामी के पाउँदो रहेछौँ भने ऊ चाहिँ सजिएको, सफा है, अनि ऊ रित्तो, है, तिनवटा कुरा हामी पाउँछौँ है। जब दुष्ट आत्माले उसलाई छोडेर जान्छ तब उसको जीवनमा चाहिँ ऊ रित्तो हुन्छ अरे, अनि सफा हुन्छ, अनि के भन्छ, सजिएको भनेको छ। तिनवटा शब्द चलाएको छ यहाँनिर प्रभुले। अनि त्यत्तिकैमा चाहिँ ऊ बस्नु हुँदैन, नत्र भएदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ दुष्ट आत्माले फेरि पनि उसले बस्ने ठाउँ उसले खोज्दछ अरे। यो अचम्मको कुरा छ कि जति पनि यो डिमोनिक स्पिरिट छ, यिनीहरूले चाहिँ मानिसको शरीरभित्र बस्दाखेरि चाहिँ उनीहरूलाई सन्चो हुन्छ भन्छ। यसकारण प्रिय, आज हामी होसियार हुनुपर्छ। हामीभित्र हामीले कसलाई जग्गा दिइराखेका छौँ है, हामीले यो कुरालाई एकदमै याद गर्नुपर्छ। म यो प्रकाशित वाक्य त्यसको 3 अध्यायको 20 पद म तपाईँहरूको अगाडि पढिरहेको छु। यहाँ भन्छ, हेर ढोकामा उभिएर घचघचाउँछु, हेर म ढोकामा उभिएर घचघचाउँछु र कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र आउनेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। येशू ख्रीष्टले चाहिँ आज हरेक व्यक्ति, प्रभु येशू ख्रीष्टले चाहिँ हरेक व्यक्तिको जीवनमा भनौँ उहाँको आत्मामा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बास गर्न चाहनुहुन्छ। प्रभुले भन्नुहुन्छ, ढकढकाउँछु। आज हामी हरेकले नै प्रभु येशू ख्रीष्टको सुसमाचार हामीले सुन्यौँ, प्रभुको त्यो ढकढकाइलाई हामीले सुन्यौँ, अनि हामीले ढोका खोलिदियौँ, अनि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ। आमेन। तर धेरै व्यक्तिहरू छन् जसलाई हामी प्रभुको सुसमाचार लिएर जान्छौँ है। हामीले कति राम्रो रिपोर्टहरू सुन्दै थियौँ, कति एउटा है शान्तिको व्यक्ति जस्तो उनीहरूले प्रभुको सुसमाचारलाई सुन्छन्। तर हामीले दोस्रो पनि सुन्यौँ होइन, अब मेरो उमेर ढल्किसक्यो, अब म यो दोस्रो कुरालाई म लिन चाहदिनँ है। यस्ता धेरै व्यक्तिहरू छन्, उहाँहरूले प्रभुलाई इन्कार गर्नुहुन्छ, अप्नाउनु हुँदैन। तर यहाँनिर चाहिँ एउटा दुष्ट आत्मा लागेको मान्छेको जीवनमा चाहिँ पूर्ण छुटकारा आउनु हो भनेदेखि चाहिँ उसले डेलिभरेन्स मिनिस्ट्री मात्र होइन, तर प्रभुलाई प्रभुत्व, उहाँको प्रभु येशूको प्रभुत्वलाई पनि स्वीकार गर्नुपर्छ। आमेन।
तब चाहिँ उसको जीवनमा चाहिँ पूर्ण छुटकारा चाहिँ उसको जीवनमा आउँछ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट आफैले बताउनु भएको छ। हेर्नुहोस् है, नत्र भएदेखि उसको जीवनमा सायद छुटकारा पनि हुन्छ है, उसको जीवनमा स्वतन्त्रता पनि आउँछ, तर धेरैचोटि धेरै व्यक्तिहरू चाहिँ फर्केर आफ्नै कुराहरूमा जान्छन्। मैले धेरै यस्तो कथाहरू सुनेको छु, धेरै मानिसको जीवनका घटनाहरू मैले सुनेको छु, जसले चङ्गाई प्रभुबाटको छुटकारा पाउनको लागि उनीहरू आए, छुटकारा पनि पाए, चङ्गाई पनि पाए, तर पछिको दिनमा उनीहरूले प्रभुलाई इन्कार गरे, प्रभुलाई चाहिँ अप्नाएनन् है। मैले सुन्दै थिएँ एकजना व्यक्तिले प्रभुलाई अप्नाए अरे, प्रभुबाट चङ्गाई पनि पाए अरे, पछिबाट त भन्दै थियो अरे, फेरि उसको आफ्नो कुराले पो जाति भएको भन्दै थियो अरे। अनि पछिको दिनमा चाहिँ त्यो व्यक्ति अझ उसको जीवनमा बिगार भएर गयो है, उसको जीवनमा बिगार भएर गयो। यस कारण हामीले याद गर्नुपर्ने कुरा, मानिसलाई हामीले सुसमाचार सुनाउँछौँ, प्रभुलाई हामी छुटकाराको कुरा गर्छौँ, चङ्गाईको कुरा गर्छौँ, तर साथसाथमा उनीहरूलाई प्रभु येशू ख्रीष्टलाई अपनाउने कुरामा बिस्तारै बिस्तारै प्रार्थनासहित डोर्याउनु चाहिँ एकदमै आवश्यक पर्छ। अनि जब उनीहरूले प्रभुलाई साँचो प्रकारले अपनाउँदछन्, अनि मलाई लाग्छ त्यो चाहिँ पूर्ण छुटकारा हुन्छ। आमेन। नत्र भएदेखि प्रभुले भनेको अपूर्ण सुधार हुन्छ उसको जीवनमा, आदि मात्रै पुरा छुटकारै भएन। यस कारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ कसैलाई हामीले यो खालको एउटा सिरियसनेस, गम्भीरतासँग हामीले प्रभुको कुराहरू लिएर जाँदैछौँ भनेदेखि उनीहरूको लागि हामी प्रार्थना गरिरहनु पर्ने रहेछ र उनीहरूलाई फेरि पनि प्रभुको कुरामा घरिघरि हामीले परमेश्वरको कुरामा यो डोर्याउनु पर्ने रहेछ। यहाँनिर भन्छ, म त्यसका भित्र आउनेछु, त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। प्रभु येशू ख्रीष्ट कसैको जीवनमा आएपछि चाहिँ त्यहाँ चाहिँ भोज हुन्छ अरे, त्यहाँ चाहिँ आनन्द हुन्छ, जोय हुन्छ। तर दुष्ट आत्माहरू चाहिँ कस्तो हुन्छ? आनन्द हुँदैन त्यहाँनिर, होइन? मलाई लाग्छ त्यो सजिएको पनि हुँदैन, होइन? सायद रित्तोपना अलिकति त्यहाँ केले भरेको छ, तर उसको जीवनमा क्लिननेस भन्छ नि, एउटा सफाइ पनि हुँदैन, ऊ मैला भएर जान्छ, उसको जीवनमा बिगार हुन्छ। तर ठिक अपोजिट, जब येशू ख्रीष्ट कसैको जीवनमा आउनुहुन्छ, पूर्णतले आउनुहुन्छ, त्यो घर पुरा तले सजिएको मात्रै होइन, परमेश्वरमा नियन्त्रित हुन्छ। त्यो चाहिँ परमेश्वरले नियन्त्रण गरेको व्यक्ति परमेश्वरले बनाउनुहुन्छ। यसकारण हामीले यो कुरालाई हामीले याद गर्नुपर्ने हुँदो रहेछ है। म तपाईँहरूको अगाडि यो कुराहरू ल्याउँदै गर्दाखेरि अघि हामीले यशायाको 60 हामीले पढेर सुन्यौँ। म तपाईँलाई हबक्कुकको एउटा भाग पनि म तपाईँलाई पढिदिनु पर्यो है। हबक्कुकको 2 अध्यायको 14 पद, हबक्कुक 2 अध्यायको 14 पद म तपाईँहरूको अगाडि पढ्दैछु है त। हबक्कुकको 2 अध्याय त्यसको 14 पद यहाँ भन्छ, समुद्र पानीले ढाकिएको झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। हेर्नुहोस् है, यशायाले भन्छ कि संसारमा चाहिँ अब अँध्यारो आउँछन् अरे, अनि निष्पट अँध्यारो पनि आउँछ, तर तमाथि चाहिँ परमेश्वरको ज्योति चाहिँ उद्याउनेछ भन्नुभएको छ। अनि वास्तविक आत्मिक ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टतर्फ आफ्नो मुहारलाई उहाँतर्फ फर्काउनु भयो, जुन दिन पश्चातापी हुनुभयो, येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो, अनि त्यो दिनदेखि तपाईँको मुहारमा परमेश्वरले आफ्नो सुन्दरताको चमक ल्याउनु भएको छ, होइन? तपाईँको मुहारमा परमेश्वरको ज्योति, परमेश्वरले आफ्नो महिमा देखाउनु भएको छ। अनि भनिन्छ कि त्यो महिमा चाहिँ बढिराखेको छ। यहाँ हबक्कुकले चाहिँ के भन्छ भने, समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ है। तपाईँलाई थाहा छ, तीन भाग समुद्रले पृथ्वीलाई ढाकिराखेको छ। अनि जुन प्रकारले ढाकिराखेको छ, परमेश्वरको महिमाको ज्ञानले चाहिँ आज सारा पृथ्वीलाई परमेश्वरले ढाक्न चाहनुहुन्छ। अनि परमेश्वरको महिमाको ज्ञान चाहिँ के हो त भन्दाखेरि, तपाईँले प्रभु येशू ख्रीष्टलाई जुन पाउनुभयो, ग्रहण गर्नुभयो, त्यो बारेमा अरूलाई तपाईँ बताउँदै जानुहुन्छ, अरूलाई बताउँदै जानुहुन्छ। अनि त्यो व्यक्तिले प्रभुलाई अपनाउँदै जान्छन्, अपनाउँदै जान्छन्, प्रभुलाई ग्रहण गर्दै जान्छन्। सजिलो भाषामा भनौँ भने चाहिँ प्रभुतर्फ आउँदै जान्छ। के हुन्छ? प्रभुको राज्य बढ्दै जान्छ, परमेश्वरको ज्ञान पनि बढ्दै जान्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको ज्ञान पनि बढ्दै जान्छ। कसरी बढ्छ त परमेश्वरको ज्ञान भन्दा, जतिले प्रभुलाई अपनाउँदै जान्छ, जाति जातिमा, भाषा भाषा, कुल कुलमा, सारा संसारमा जब प्रभुलाई अपनाउँदै जान्छ, परमेश्वरको महिमाको ज्ञान बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। धेरै मान्छेले भन्छ नि, मैले प्रभुलाई नपाउँदा त मैले धेरै कुरो बुझेको थिइनँ, म त धेरै कुरा जान्दिनँ थिएँ, अहिले त म धेरै कुरा बुझ्ने भएको छु। के भएको? परमेश्वरको महिमाको ज्ञान बढ्दैछ। हेर्नुहोस् है, अनि सबै जातिहरूमाथि बढिराखेका छ। अस्ति अघि आफ्नो छोरीले कति मिठो बङ्गाली गीत गाउनुभयो नि, अनि त्यो गीत मैले सुन्दै गर्दा केही नयाँ कुरो, एउटा नयाँ केही कुरा मैले बुझेको जस्तो भयो। त्यो गीतलाई जब उहाँले नेपाली भन्नुहुँदै थियो, अब हामी सबैलाई त बङ्गला सबै आउँदैन होला, तर पनि त्यो कति मिठो है। अनि धेरैले भन्छ फ्रेन्चको पछाडि चाहिँ बङ्गला भाषा चाहिँ स्विट ल्याङ्ग्वेज भन्छ क्या त, एकदमै मिठो भाषा अरे नि। हेर्नुहोस् है, अनि परमेश्वरले भाषा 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 राख्नु भएको छ। अनि यो सबै भाषाहरूभित्र पनि परमेश्वरले आफ्नो महिमाको ज्ञान छ। हेर्नुहोस् है, यसै कारणले गर्दा है पास्टर मार्टिनको घरमा जाँदा पहिला पहिला म रुहानी गीतहरू उहाँको है आमाहरूले सिकाउनुहुन्थ्यो। अनि त्यो रुहानी गीतहरू गाउँदाखेरि केही नयाँ कुरो बुझे जस्तो लाग्थ्यो, केही नयाँ कुराहरू, किनभने त्यो गीत बनाउने कम्पोजर्सहरूले चाहिँ के रेभोल्युसन पाएको थियो नि त, अनि त्यो रेभोल्युसन उसले गीत बनाएको हो नि त। अनि केही कुराहरू मैले बुझे जस्तो हुन्थ्यो, केही कुरा बुझे जस्तो। अनि परमेश्वरको महिमाको ज्ञान चाहिँ बढ्दैछ थियो। अनि परमेश्वरले चाहिँ त्यो महिमाको ज्ञान चाहिँ सारा संसारमा प्रभुले फैलाइराख्नु भएको छ। म प्रकाशितको 22 को एउटा भाग पनि म पढ्दैछु है। प्रकाशित 22 मा तपाईँ जानुभयो भने यहाँनिर हामी पाउँछौँ। यहाँ भन्छ 10 पददेखि, अनि तिनले मलाई यसो भन्दा रहेछन्, यस पुस्तकका अगमबानीका वचनहरूमा छाप नलगाऊ, किनकि समय नजिक छ। हेर्नुहोस् है, परमेश्वरको वचनको रेभलेसनको त्यो छाप नलाउनु भन्दैछ यहाँनिर है। छाप नलाउनु भनेपछि खोलिदिनु भनेको नि, प्रकट गरिदिनु भनेको नि, छाप नलाउनु भन्दैछ। अनि त्यसको बादमा 11 भन्छ, जो अधर्मी छ त्यसले अधर्म नै गरिरहोस्, जो फोहोरी छ त्यो अझै फोहोरी नै भइरहोस्, औ जो धर्मात्मा छ त्यसले अझै धर्म नै गरिरहोस्, जो पवित्र छ त्यो अझै पवित्र नै भइरहोस्। हेर्नुहोस् है, दुईटा कन्ट्रास्ट देख्नुभयो, एउटा चाहिँ अधर्मी, एउटा चाहिँ फोहोरी भनेको छ। अब यो अन्तिम दिनमा चाहिँ के हुन्छ अरे, अधर्म गर्नेहरू अझ अधर्मी हुँदै जान्छ। हेर्नुहोस् है, अझ अधर्मी हुँदै जान्छ, फोहोरीहरू झन् फोहोरी। अब अहिले तपाईँले नभन्नु होला है, विभिन्न कुराहरू मलाई कतिवटा कुरा यति साह्रो अप्ठ्यारो लाग्छ अहिले, यस्तो कुराहरू बढिराखेको छ। हेर्नुहोस् है, यस्तो डरलाग्दो प्रकारले बढिराखेको छ। धर्मीहरू परमेश्वरको राज्यमा परमेश्वरले आफ्नो धार्मिकतालाई फैलाइराख्नु भएको छ, बढिराख्नु भएको छ है। यहाँ भन्छ, जो पवित्र छ जो अझै पवित्र, अझ होलिनेसमा, अझ पवित्रतामा, परमेश्वरको महिमामा बढ्ने कुराहरू कन्ट्रास्ट भइरहेको छ। एकपट्टि अँध्यारो बढ्दैछ, एकपट्टि उज्यालो बढ्दैछ। यस्तो समयमा हामी बाँचिरहेको छौँ। हेर्नुहोस् है, अँध्यारो कुराहरू एकदमै बढ्दैछ संसारमा अहिले। अनि साथसाथमा परमेश्वरको महिमाको ज्ञान, परमेश्वरको सामर्थ्य, परमेश्वरको अनुग्रह पनि बढिरहेको छ। अब तपाईँ कताको पक्ष हुने चोइस चाहिँ तपाईँको छ। तपाईँ परमेश्वरको महिमाको ज्ञानमा बढ्ने कि यतापट्टि देखेर छक्कै पर्दै यतैपट्टि बस्ने? हेर्नुहोस् है, तपाईँले आफैले आफैलाई चाहिँ छुट्याउनुपर्छ। अनि हामी चाहिँ अन्तिम दिनहरूमा बाँचिरहेको बेलामा आज मैले अस्ति पनि तपाईँलाई भने, धेरैवटा है युरोपियन कन्ट्रिजहरूमा है, धेरैवटा म कन्ट्रिजहरूलाई जब हेर्छु, उनीहरूको बिचमा अकल्ट भन्छ, धेरै पन्थको शिक्षाहरू, धेरै कुराहरू यति साह्रो फैलिँदैछ। कलेज युनिभर्सिटीहरूमा एकदमै चाइल्ड प्ले भन्छ नि, अब नानीले खेल्ने चिज जस्तो भएको छ, अनि उनीहरूको लागि हल्का। हेर्नुहोस् है, यस्तो धेरैवटा फेस्टिभल्सहरू उनीहरूले मनाउन थालेका छन्। अनि जुन कुरा हेर्दा कसरी चाहिँ यिनीहरूले यस्तो मनाएको जस्तो लाग्छ देख्दाखेरि, जबकि क्रिस्चियन कन्ट्रिजहरू एक समय, तर बिस्तारै उनीहरूको जीवनमा सम्झौता आइराखेको छ। तर अहिले तपाईँले हेर्नु भने धेरै एसियन कन्ट्रिजहरूमा परमेश्वरको जब सुसमाचार आएपछि, प्रभुको वचनको ज्ञान आएपछि धेरै मान्छेहरूको जीवनमा प्रभुले परिवर्तन ल्याइराख्नु भएको छ। अनि उनीहरूलाई परमेश्वरले मिसनरी बनाइकन सुसमाचारको लागि उहाँले विभिन्न युरोपियन कन्ट्रिजमा, अमेरिकामा धेरै ठाउँहरूमा प्रभुले लगिराख्नु भएको छ। हेर्नुहोस् न, ठिक उल्टा, एक समय उताबाट धेरै व्यक्तिहरू आएर प्रभुले काम गरेको छ। यसो यो भन्नुको मतलब यो होइन प्रभुको जनहरू त्यहाँ छैनन्, परमेश्वरका दासहरू त्यहाँ छैनन् भन्ने होइन। प्रभुको धेरै महान महान दासहरू हुनुहुन्छ, परमेश्वरले चलाएका प्रयोग गरेका व्यक्तिहरू हुनुहुन्छ। तर मासमा जब हामी हेर्छौँ, उनीहरूको लागि धेरै चुनौती छ, एकदमै चुनौती छ। हेर्नुहोस् है, अनि आज तपाईँ नि म जुन देशमा बाँचिरहेको छौँ, आज संसारको गतिविधिलाई हेर्दाखेरि चाहिँ अँध्यारो चाहिँ बढ्दैछ। तर साथसाथमा हामी खुसी हुनुपर्छ, हामी मण्डली चाहिँ परमेश्वरले आफ्नो महिमाको ज्ञान चाहिँ परमेश्वरले बढाइराख्नु भएको छ। हालेलुया।
है। बाइबलको कुराहरूलाई हामीले जब प्रचार गर्छौँ आनन्द आउँछ है, एकदमै खुसी लाग्छ मलाई कसरी परमेश्वरले आफ्नो महिमाको ज्ञानलाई चाहिँ परमेश्वरले बढाइराख्नु भएको छ है। अनि त्यो कुरालाई जब म देख्छु परमेश्वरलाई म धन्यवाद दिन्छु है। हेर्नुहोस् है, यो कलस्सी 1 अध्यायको है म 26 देखि पढ्दैछु। अर्थात् युग युग र पुस्ता पुस्तादेखि दबिरहेको त्यो रहस्य तर अब उहाँका पवित्र जनहरूमा प्रकट भएको छ, जसलाई अन्य जातिहरूमा यस रहस्यको महिमाको सम्पत्ति के हो, अर्थात् जो महिमाको आशा हो ख्रीष्ट तिमीहरूमा, जो परमेश्वरले थाहा गराउन इच्छा गर्नुभयो। ख्रीष्ट तिमीहरूमा जुन चाहिँ महिमाको आशा भनेको छ, हेर्नुहोस् है। अनि एक समय चाहिँ दबिएर बसेको थियो अरे, युग युग पुस्ता पुस्तादेखि दबिएर बसेको एउटा रहस्य थियो। अगमवक्ताहरूले खोजिराखेका थिएन, यो के हो त्यो रहस्य चाहिँ के हो त भनेर उनीहरूले खोजिराखेका थिए। तर प्रभुलाई धन्यवाद होस्, त्यो महिमाको आशा चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि जुन येशू ख्रीष्टलाई चाहिँ आज युग युगमा उनीहरूले अगमबानी गरे, प्रोफेटिक कुराहरू गरे, धेरै कुराहरू एक प्रकारले भन्दाखेरि छाया जस्तो उनीहरूले देखे। तर आज हामीले वास्तविक रूपमा येशू ख्रीष्टलाई भेटाउन पायौँ। हालेलुया भन्नुहोस् न, हालेलुया। हेर्नुहोस् है, आज तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँभित्र महिमाको आशा छ। यो साधारण कुरा होइन त। जब दुष्ट आत्माले तपाईँलाई हेर्दा नि तपाईँलाई मात्रै देख्दैन त, तपाईँभित्र भएको त्यो महिमालाई देख्छ, तपाईँको ग्लोरीलाई देख्छ। यसै कारण डराउँछ। तपाईँभित्र भएको यीशुको रगतलाई देख्दछ, तपाईँको जीवनमा परमेश्वरको महिमालाई देख्दछ, यसकारण डराउँछ। नत्र भए के भन्छ, पावलले प्रचारेको यीशुको नाउँमा निस्कि भन्दा निस्क्यो, पावललाई पनि चिन्छु, यीशुलाई पनि चिन्छु, तिमी चाहिँ को भन्छ। हो किन? किन भन्दा उनीहरूभित्र यीशु थिएन, उनीहरूभित्र यीशु थिएन, यीशु थिएन, प्रभुको अभिषेक थिएन, एनोइन्टिङ थिएन। यस कारणले गर्दा दुष्ट आत्माले झट्टै चिनिहाल्यो। यस कारण प्रिय, हामी याद गरौँ, हामी जब यो सेवकाईमा हामी अघि बढिराखेको हुन्छौँ, हाम्रो जीवनहरूमा परमेश्वरको महिमाको कुराहरू, महिमाको आशाको कुराहरू चाहिँ हाम्रो जीवनमा छ कि छैनन्, ती कुराहरूलाई चाहिँ हामीले याद गर्नु चाहिँ एकदमै आवश्यक पर्दो रहेछ। म गन्तीको 14 अध्यायको 21 पद पनि पढ्दैछु, तपाईँले लेखिराख्नु भने राम्रो हुन्छ है। गन्तीको 14:21 जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरेको छ त्यसरी म प्रण गर्छु भनेको छ। हेर्नुहोस् है, जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ है, त्यसरी म प्रण गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ है। परमेश्वरले चाहिँ आफ्नो महिमाले चाहिँ पृथ्वीलाई उहाँले भर्न चाहनुहुन्छ। तर आदम अनि हवाले जब परमेश्वरको विरुद्धमा उनीहरू बागी भए, पाप गरे, त्यसको बादमा के भयो? उनीहरूको जीवनमा परमेश्वरको महिमालाई गुमाई पठाए, हराई पठाए। यसै कारण उनीहरूले नाङ्गो भनेको नि, नत्र भएदेखि त उनीहरूसँग त महिमाको वस्त्र थियो नि त, महिमाले ढाकिएको व्यक्तिहरू थिए नि त उनीहरू। तर जुन दिन उनीहरूको जीवनमा त्यो महिमा घटेर गयो। तर प्रभु येशूलाई धन्यवाद, उहाँले चाहिँ त्यो हराएको त्यो महिमा, त्यो हराएको वस्त्रलाई चाहिँ ख्रीष्ट येशूमा मण्डलीलाई उहाँले ढाकिदिनु भएको छ। आमेन। ख्रीष्टमा मण्डलीलाई उहाँले धार्मिकताको वस्त्रले ढाकिदिनु भएको छ। अनि परमेश्वरको इच्छा चाहिँ के छ भनेदेखि चाहिँ यो मण्डलीद्वारा, यो चर्चद्वारा चाहिँ उहाँको महिमालाई चाहिँ उहाँले सारा पृथ्वीभरि फैलाउन चाहनुहुन्छ। सारा पृथ्वीभरि उहाँले फैलाउन चाहनुहुन्छ। किन अदनको बगैँचालाई उहाँले परमेश्वरले एक्सटेन्ड गर्न चाहनुहुन्थ्यो, बढाउन चाहनुहुन्थ्यो। म त यस्तो विश्वास गर्छु, त्यो अदनको बगैँचालाई चाहिँ बढाउँदै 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 सारा पृथ्वीलाई नै परमेश्वरले गार्डन बनाउन चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई। यसै कारण आदमलाई के भन्छ, गोडगाड गर्नु भन्छ नि। तर के भयो, बिचमा परमेश्वरको योजनाले बिगार्ने काम भयो। तर प्रभुलाई धन्यवाद होस्, उहाँले फेरि रेस्टोर गर्नुभयो, ख्रिस्टमा मण्डलीलाई रेस्टोर गर्नुभयो। अनि जुन कुरा चाहिँ आदमले गुमाएको थियो, दोस्रो आदम ख्रिस्ट यीशुले चाहिँ पुरा गर्नुभयो। अनि आज तपाईँ मेरो जीवनबाट चाहिँ त्यो महिमाको आशा तपाईँभित्र परमेश्वरले राख्नुभएको छ। यसकारण तपाईँको जिन्दगी यो संसारमा छ नि, भेरी इम्पोर्टेन्ट छ। तपाईँले यो संसारमा कुन उद्देश्यमा प्रभुको लागि जिउँदै हुनुहुन्छ हिसाब लिन्छ भन्ने कारण यही हो। किनभने प्रभुले सबै कुराको दाम तिर्यो, तर तपाईँले चाहिँ के पनि गर्नु हुँदैन भनेदेखि के भयो? तपाईँको त्यो उद्घोषणा पनि गर्नु भएन, प्रभुले गरिदिनु भएको असल कुरा विजयको घोषणा पनि गर्नु पाउनु भएन भने के भयो? कति दुःख लाग्दो। हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँले एकदमै मन पराएको फुटबल टिमले मेला ग्राउन्डमा गोल हाल्यो अरे, त तपाईँ सेलिब्रेट नै गर्नु हुँदैन। कस्तो हो भन्नुहोस् त, एकदम मिलेन नि। अब तपाईँले एकदम मन परेको फुटबल टिमले गोल हाल्यो तर तपाईँ चुप लागेर बस्यो अरे, कस्तो मिलेन नि। तपाईँले सेलिब्रेट गर्नु पऱ्यो नि, या गोल हाल्यो भन्नु पऱ्यो नि। अनि प्रभु येशू ख्रीष्टले क्रुसमा शैतानको थाप्लो कुचाइदिनु भयो, मृत्युलाई होइन, पापलाई, संसारलाई उहाँले जित्नुभयो। हामी सेलिब्रेट नगर्नु? आमेन। हामीले हालेलुया नभन्नु, परमेश्वरको महिमा नगर्नु? प्रियो, आज तपाईँ म यदि येशू ख्रीष्टको पक्षको व्यक्तिहरू छौँ भने प्रभुले विजय गरिसक्नु भएको छ। त्यसलाई चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ। यसै कारण हामी गीत गाउँछौँ, सेलिब्रेट सेलिब्रेट भन्छौँ नि होइन। तर आज तपाईँ जब साँचो प्रकार जब सेलिब्रेट गर्नुहुन्छ, परमेश्वरले आफ्नो महिमालाई तपाईँ मेरो जीवनमा प्रभुले पुरा गर्दै जानुहुन्छ। ल, अब म अन्धकारको कुरा लिएर म सातवटा विशेष कुरा तपाईँको अगाडि ल्याउन चाहन्छु। जस्तो शैतानले चाहिँ सातवटा विशेष त्यसले एक्टिभिटिजहरू गर्छ, त्यसको लागि चाहिँ तपाईँ सतर्क हुनुपर्छ। पहिलो, शैतानले के गर्छन् भने तपाईँले मेरो जीवनमा परीक्षा गर्छ, टेम्पटेसन गर्छ। मत्तीको 4:1-11, म समय पनि हेर्दैछु है। प्रभु येशू ख्रीष्टलाई पनि के गरेको थियो शैतानले? टेम्पटेसन गरेको थियो होइन। तपाईँलाई थाहा छ नि, प्रभु येशू ख्रीष्टलाई पनि शैतानले चाहिँ टेम्प्ट गरेको थियो मत्ती 4:1-11 सम्म। तर प्रभु येशू ख्रीष्टले शैतानसँग सामना गर्दा के कुरालाई प्रयोग गर्नुभयो? परमेश्वरको वचन। हेर्नुहोस् है, अनि त्यो वचन चाहिँ उहाँले उहाँभित्र भएको त्यो वचनलाई चाहिँ मुखले घोषणा गर्नुभयो, स्वीकार गर्नुभयो। हेर्नुहोस् है, अनि मैले तपाईँलाई धेरैचोटि भनेको छु है, खुकुरी चाहिँ दाँतमा हालिराखेर चाहिँ त्यसले काम गर्दैन। जब दाँतमाबाट चाहिँ खुकुरी निस्किन्छ तब चाहिँ त्यो खुकुरीले काम गर्छ भनेर मैले तपाईँलाई धेरैचोटि भनेको छु। तपाईँले वचन त पढ्नुभयो, भित्रै मात्रै राखिरहनुहुन्छ भित्रै, तर जबसम्म तपाईँको मुखमा ल्याउनुहुन्न त्यो वचनले वास्तविक काम गर्दैन। प्रभु येशू ख्रीष्टले लेखिएको छ, लेखिएको छ भन्दै त्यो वचनलाई चाहिँ, लेखिएको वचनलाई चाहिँ मुखमा ल्याएर उहाँले बोल्नुभयो। अनि जब उहाँले बोल्नुभयो अन्तमा चाहिँ शैतान भाग्न कर पर्यो। यसकारण तपाईँले परमेश्वरको वचनको कुरालाई चाहिँ हामीले याद गर्नुपर्दछ है। शैतानले परीक्षा गर्दाखेरि चाहिँ आज हामी होसियार हुनुपर्छ है। यूहन्ना 8:44 पनि म तपाईँलाई पढ्दैछु। जोन 8:44 म तपाईँको अगाडि पढ्दैछु है त। हालेलुया, हालेलुया, हालेलुया। यूहन्ना 8:44 पद यसो भन्छ, तिमीहरू त आफ्ना पिता शैतानको तर्फबाट हो र आफ्नै पिताको अभिलाषा गर्ने इच्छा गर्छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यमा ठहरेन, किनभने त्यसमा सत्य छँदै छैन। त्यसले झुट बोल्दछ भने त्यो आफ्नै तर्फबाट बोल्दछ, किनभने त्यो झुट र झुटको पिता हो भनेको छ। हेर्नुहोस् है, लाइज, झुटको पिता। अनि धेरैचोटि चाहिँ शैतानले त्यसको काम चाहिँ केमा गर्दछ? लाइजमा, झुटमा गर्दछ, सत्यलाई बङ्गाउने काम गर्दछ। अनि त्यो पनि परीक्षा हो प्रिय। अनि यो दिनहरूमा यस्तो खालको शिक्षाहरू आउँदैछ, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, हेर्दा ठिकै ठिक ठिकै तर ठिक होइन, हेर्दा चाहिँ ठिक ठिकै छ तर ठिक होइन। तपाईँले एकदम याद गर्नुपर्छ, अलिकति ट्विस्ट गरिदिएको, अलिकति वचनलाई घुमाइदिएको। यसकारण जब तपाईँले परमेश्वरको वचनलाई ध्यान लाएर सुनेको हुन्छ अनि मात्रै चाहिँ तपाईँले त्यो कुराहरूलाई जित्न सक्नुहुन्छ है। यसकारण तपाईँले चाहिँ यो कुरालाई एकदमै याद गर्नुपर्ने हुन्छ है। यो मत्तीको 16:23 पद पनि पढ्छु। तर उहाँले पत्रुसलाई फर्केर भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, त मेरो निम्ति ठेस लाग्ने कारण रहेछस्, किनभने त परमेश्वरको होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। हेर्नुहोस् है, आज प्रभु येशू ख्रीष्टलाई है आज प्रभुको कुरामा जब है प्रभु येशू ख्रीष्ट क्रुसमा जाने कुरा जब आयो तब चाहिँ के भयो? पत्रुसले प्रभुलाई सम्झाउन खोज्दछ। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले पत्रुसमा चाहिँ शैतानको प्रभावलाई देख्नुहुन्छ। यसै कारण प्रभुले भन्नुहुन्छ शैतान भन्छ। तर पत्रुसलाई शैतान भनेको होइन है प्रभुले, तर पत्रुसलाई जसले इफेक्ट गर्दैछ है मेरो सामनेबाट हटिजा, त मेरो निम्ति ठेस लाग्ने कारण रहेछस्। होइन, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट क्रुसमा जानु नै पर्ने थियो अनि उहाँले रगत बगाउनु नै पर्ने थियो। प्रभु येशू ख्रीष्टको क्रुसको अनि रगतको जब हामी प्रचार गर्छौँ, दुष्ट शैतान अन्धकारको कुरालाई सहनु साह्रो पर्छ, एकदमै गाह्रो हुन्छ। जब पनि हामी क्रुसको प्रचार गर्छौँ, एक समय मलाई खुब थाहा छ, हाम्रो एल्डर केवलले हामीले एउटा घरमा लानुभएको थियो अनि उहाँ चाहिँ अलिकति स्याटनिक कुरालाई के भन्नु विश्वास गर्ने बुझ्ने खालको व्यक्ति रहेछ। हामी अचानक अब त्यहाँ पुग्यौँ, यति साह्रो चाहिँ के भन्नु त्यो आत्माले बस्न पारेको मान्छे रहेछ कि, उहाँसँग बस्दा त यति भयङ्कर बन्डेज भएको, लिटरली चाल पाएको मैले नि, अब लिटरली के बोल्ने बोल्ने प्रभुको वचन त यति गाह्रो भयो, तर पनि बोली छाडेँ मैले परमेश्वरको वचन। क्रुसको कुरा जब प्रभुको रगतको कुरा गर्दा एकदम छटपटिँदो रहेछ त्यो मान्छे। यीशुको रगतको प्रचार गर्दा नि एकदम क्या उसलाई साह्रो पर्दो रहेछ। अनि त्यति बेला मैले चाल पाएँ क्रुसको कुरा चाहिँ शैतानलाई मन पर्दैन रहेछ, किनभने त्यसको थाप्लो कुचिएको हो नि त, थाप्लो मतलब त्यसको अथोरिटी गुमेको हो नि त। हेर्नुहोस् है, आज यहाँनिर भन्दछ किनभने त परमेश्वरको होइन तर मानिसका कुरामा ध्यान दिन्छस्। हेर्नुहोस् है, आज तपाईँले मैले याद गर्नुपर्ने कुरा है, यो कुराहरूलाई चाहिँ एकदमै हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। अर्को भाग पनि म तपाईँलाई मैले यसो अध्ययन गर्दा पाएको कुरालाई म तपाईँलाई पढि ल्याउँदैछु, म समय पनि हेर्दैछु है। अलिकति यूहन्ना 13:27, रोटीको टुक्रा पाएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमी जे गर्छौ चाँडै गरिहाल। तर भोजनमा बस्नेहरू कसैले पनि यो के मनसायले उहाँले त्यसलाई भन्नुभयो सो बुझेनन्, किनभने कोहीले सम्झे कि यहूदासँग थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति जे कुरा चाहिन्छ सो किनोस् अथवा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको। तब रोटीको टुक्रा लिएपछि त्यो तुरन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। यहूदा इस्करियोतीको जीवनमा दुष्टले काम गर्यो। प्रभु येशू ख्रीष्टले अन्तिम समयसम्म यहूदा इस्करियोतीलाई मौका दिनुभयो। अन्तिम यतिसम्म प्रभु भोजको समयसम्म पनि उहाँले मौका दिनुभयो, तर उसले अघिबाट नै मन बनाइसकेको थियो प्रभुलाई बेच्ने, होइन, त्यो चाँदीको होइन टुक्रामा बेच्ने उसले मनसाई गरिसकेको थियो। प्रभुले अन्तसम्म पनि उसलाई मौका दिएको थियो, तर उसले मौका गुमाइ पठायो। यसै कारण एफिसीले भन्छ, शैतानलाई चाहिँ तिमीले ठाउँ नदिनु, जग्गा नदिनु भनेको छ, होइन, शैतानलाई मौका नदेऊ पनि भनेको छ। यस कारणले गर्दा तपाईँ मैले आफ्नो जग्गामा जब त्यसले टेम्पटेसन आउँछ हाम्रो जीवनमा, त त्यसलाई हामीले जग्गा चाहिँ दिनु भएन। जब त्यसले परीक्षा गर्छ है, विशेष गरेर अविश्वासीहरू दोस्रो कोरिन्थी 4:4 अनुसार चाहिँ उसको समझलाई चाहिँ अन्धा तुल्याइदिन्छ। अब विश्वासीहरूलाई चाहिँ जब है अविश्वासीहरूलाई जब परीक्षा आउँछ तब उनीहरूको जीवन चाहिँ अन्धोपन आउँछन् अरे। उनीहरूले परमेश्वरको सुसमाचारलाई बुझ्नमा उनीहरूलाई गाह्रो हुन्छ। यसै कारण मलाई एकदम खुसी लागेको छ, आमाहरूले धेरै प्रार्थना गरे बापत मात्रै उहाँहरू सुसमाचारमा जानुभयो, किनभने सुसमाचार प्रचार गर्नुभन्दा अगाडि प्रार्थनाले त्यो जग्गालाई प्रभुको रगतमा बाँध्नु अनि प्रार्थनाद्वारा चाहिँ त्यो जग्गामा छुटकाराको घोषणा गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो काम गर्दाखेरि चाहिँ कति ठुलो हामीले आज रिजल्ट सुन्दै थियौँ है। हामी प्रभुलाई हामी धन्यवाद मानौँ। हेर्नुहोस् है, अनि धेरैजनाको है जीवनहरूमा चाहिँ आज परमेश्वरको सुसमाचार चाहिँ उनीहरूले सुनिराखेका छैनन्। अब विश्वासीहरूलाई चाहिँ त्यसले केमा परीक्षा गर्दछ भन्दा चाहिँ धेरैचोटि चाहिँ घमण्डमा। आफ्नो समयमा लेख्नुहोस् ल, पहिलो इतिहासको 21:1-18 सम्म। दोस्रो चाहिँ मेटेरियलिजम भन्छ होइन, धन सम्पत्तिहरूमा लोभ भन्ने कुराहरूमा पनि त्यसले परीक्षा गर्दछन् अरे। अनि त्यसरी नै पहिलो कोरिन्थी 7:5 अनुसार चाहिँ अनैतिकताद्वारा पनि त्यसले परीक्षा गर्दछ। अनि अझै प्रेरित 5:3 अनुसार चाहिँ झुटद्वारा, लाइजद्वारा पनि त्यसले परीक्षा गर्दछ अरे। अनि पहिलो पत्रुस 5:6-10 सम्म हेर्दाखेरि चाहिँ डिस्करेजमेन्ट, निराशा ल्याइकन पनि त्यसले परीक्षा गर्दछन्। याद हुन्छ तपाईँ कोही बेला डिस्करेज, बिच्चामा तपाईँ डिस्करेज हुन्छ है, याद गर्नुपर्छ, त्यसलाई डाँट्नुपर्छ। त्यो कुरा तपाईँको जीवनमा केही छ भने ठिकै छ, तपाईँ पनि तपाईँलाई डिस्करेजमेन्ट आयो भनेदेखि चाहिँ त्यो कुरालाई तपाईँले प्रभुको नाउँमा चाहिँ हटाउनुपर्छ।
दोस्रो कोरिन्थी 2:10 अनि 11 हेर्दा चाहिँ अनफर्गिभिङ, कसैलाई क्षमा नदिने, एकदम क्षमा दिँदै दिँदिनँ दिँदै दिँदिनँ, त्यो चाहिँ दुष्ट आत्माले काम गर्दै रहेको हुन्छ तपाईँको जीवनमा, एकदम याद गर्नुपर्छ। अनि त्यो चाहिँ तपाईँको लागि टेम्पटेसन्स हो, त्यसको लागि चाहिँ तपाईँ होसियारी हुनुपर्छ है। दोस्रो कुरो चाहिँ हामी सेवकाईमा हुनेहरूको लागि पनि आज धेरैचोटि त्यसले बाधाको काम गर्न खोज्छ मिनिस्ट्रीमा है। कुनै पनि मिनिस्ट्रीलाई त्यसले बन्द गर्न सक्दैनन् अरे, तर मिनिस्ट्रीलाई ढिलो बनाउन चाहिँ सक्छ अरे। यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। कुनै पनि काम गर्दाखेरि हामी एकदमै तयारीसँग परमेश्वरको महिमाको लागि काम गर्नुपर्छ है। अनि अझै अर्को कुरा चाहिँ पहिलो यूहन्ना 4:1-4 हेऱ्यो भनेदेखि चाहिँ विश्वासीहरूमा झुटो शिक्षा ल्याउने काम शैतानले परीक्षाको रूपमा ल्याउँछ। फल्स टिचिङ्सहरू जति पनि ल्याउँछ त्यसले त्यो काम पनि गर्छन् अरे। अनि अर्को चाहिँ है विश्वासीहरूको बिचमा चाहिँ रिस, तितोपना अनि विभाजन, यस्ता कुराहरू शैतानले ल्याउनु खोज्छ। रिस है, यति साह्रो रिसाउँछ एउटाले अर्कोलाई के भनौँ अनि एकदमै शत्रु जस्तो देख्न थाल्छ होइन, त्यस्तो बनाइदिन्छ। दोस्रो चाहिँ बिटरनेस, यति साह्रो तितो होइन, त्यो तितो लिएर हिँड्छन् अनि जसले गर्दा चाहिँ पछिको दिनहरूमा डिभिजन एउटा होइन, त्यहाँनिर विभाजनको काम हुँदछ। यस कारण हामी होसियार हुनुपर्छ। यस कारण यो खालको परीक्षा शैतानले ल्याउँछन् अरे। दोस्रो चाहिँ सिन, दोस्रो चाहिँ पापबाट पनि त्यसले पहिलो यूहन्ना 3:8 अनुसार चाहिँ जति पनि यो है यो विद्रोह गर्ने काम जति पनि छन्, यो चाहिँ जब शैतानले पाप ल्याउँछ यो खालको काम त्यसले हाम्रो जीवनमा गर्दछन्। एफिसी 2:2 चाहिँ म पढ्दैछु है। एफिसी 2 अध्यायको 2 पदमा भन्छ, जसमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानका काम गर्ने आत्मा अनुसार तिमी एकपल्ट चल्दथ्यौ। अनि एक पदले भन्छ, जब तिमीहरू आफ्ना अपराध र पापमा मरेका थियौ। यस कारणले गर्दा यो पाप भन्ने कुरा, सिन भन्ने कुरा चाहिँ शैतानले हाम्रो जीवनमा ल्याइकन हामीलाई त्यहीँ राख्नुपर्छ। धेरैजनाको जीवनमा पास्ट सिन, पास्ट फेलियर, विगतमा गरेका भुल पापलाई उनीहरूले घरि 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 सम्झिरहन्छन्। प्रभु यीशुको रगतमा क्षमा भइसक्यो, तर पनि शैतानले के भन्छ, थाहा छ तैँले क्या त यस्तो गरेको, अनि के भन्छ, कस्तो आनन्दमा बसिरहेको छु, बिस्तारै आनन्द यस्तो हुन थाल्छ बिस्तारै। त्यो चाहिँ के गरेको, तपाईँलाई छ्वाप्पै केले छोपिदिएको जस्तै हो। त्यस कारणले गर्दा तपाईँ होसियार हुनुपर्छ। तपाईँको पापको सम्झनाहरू ल्याउने कुराहरूमा पनि हामी होसियार। तेस्रो कुरो डिसेप्सन, धेरै धोकाहरू ल्याउँछ। अब म 7वटा बताउँदैछु म। डिसेप्सन है, धेरैचोटि चाहिँ त्यसले धोका दिने काम, धेरै झुटका कुराहरू होइन आउँदछन् अरे। पहिलो तिमोथीको यो वचन चाहिँ म पढिदिँदैछु है। Thank you Jesus, hallelujah. हेर्नुहोस् है, पहिलो तिमोथीको 4 अध्यायको 1 देखि पढ्दैछु। तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा र भूतात्माहरूका सिद्धान्ततिर मन लाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। झुटा बोल्ने मानिसहरूका कपटद्वारा नै यो हुनेछ, जसको विवेक तातो फलामले डाबेको जस्तो हुन्छ। तिनीहरूले बिहेबारी नगर्नु भन्छन्, खानपिनमा रोकटोक गर्छन्, जुन परमेश्वरले बनाउनु भएको सत्य जान्ने र मान्ने मानिसहरूले ग्रहण गरून् भनेर यदि धन्यवाद साथ ग्रहण गरे कुनै पनि इन्कार गर्ने माफिका छैनन्, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। अन्तिम अबको समयहरूमा चाहिँ है भूतात्माका सिद्धान्तहरूतिर आउँछन् अरे। अनि भूतात्माको सिद्धान्त चाहिँ कस्तो छन् भने बिहाबारी नगर्नु। हेर्नुहोस् है, कतिवटा यस्ता कल्टहरू छन् नि अहिले होइन, बिहा गरेको श्रीमतीलाई पनि बहिनी भन्नु अरे है, अनि अलग अलग पो सुत्नु अरे, अब अलग अलग बस्नु अरे, कस्तो है खालको शिक्षाहरू आइराखेको छ। हेर्नुहोस् है, आज तपाईँ म होसियार हुनुपर्छ होइन। कतिजनाले अब अहिले अब यो कुरा त नभन्दा पनि हुन्छ, तपाईँलाई थाहा छ के खानु के नखानु भनेर अहिले बहुत चलिराखेको छ। अनि यस्ता कुराहरूमा पनि हामी होसियार हुनुपर्छ। अनि यो चाहिँ डिसेप्सन हो है। अनि तपाईँ म चाहिँ एकदमै होसियारी हुनुपर्दछ। चौथो कुरो चाहिँ एक्युजेसन, रोमी 12:10। अब म छिटो छिटो जान्छु ल। एक्युजेसन, त्यसले चाहिँ दोस्याउने, भाइहरूलाई दोस्याउने भनेको छ। सही, दोस्याउने काम गर्छ, जहिले जहिले दोस्याइरहन्छ तपाईँलाई। अनि तपाईँको क्यारेक्टर पनि मान्छेको खालि दोष मात्रै देख्नुहुन्छ, होसियार हुनुहोस् है। जो पनि तैँले यसो है, कसैले राम्रो कुरा गर्दा गर्दा दोस्याइहाल्नुहुन्छ भने एकदम होसियार हुनुहोस् है, एकदम तपाईँले होसियार हुनुपर्दछ होइन।
यस कारणले गर्दा परमेश्वरको सिंहासनको अगाडि रिक जोइनरले भन्छ, एउटा चाहिँ प्रार्थना हुन्छ अरे परमेश्वरको सिंहासनमा, एकपट्टि चाहिँ निन्दा हुन्छ अरे है, अर्कालाई एक्युजेसन गर्ने कुरा हुन्छन् अरे। परमेश्वरको सिंहासनको अगाडि गएर शैतानले अयुबको विरुद्धमा बोलेको थियो, तपाईँलाई थाहा छ है। यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। एक्युजेसन, भाइलाई दोष्याउनेहरू भनेको छ, सायद बहिनीहरूलाई दोष्याउने भन्न सक्नुहुन्छ, एकाअर्कालाई दोष्याउने, यो कुराहरूदेखि हामी होसियार हुनुपर्छ। पाँचौँ कुरा चाहिँ हाम्रो जीवनमा एफ्लिक्सन भन्छ, दुःख दर्दहरू। हेर्नुहोस्, कतिवटा रोग बिमारहरू चाहिँ मेडिकली बुझ्नै सक्दैन। कतिवटा रोग बिमारहरू, कतिवटा बिमारहरू चाहिँ है दुष्ट आत्माबाट आएको हुन्छ। दोस्रो कोरिन्थी 12:7 लेखिराख्नुहोस् है। कतिवटा चाहिँ अन्ध्यारो शक्तिबाट आएको हुन्छ। तपाईँलाई म मत्तीको 8 एउटा भाग चाहिँ म पढिदिन्छु है त। मत्तीको 8 अध्यायमा तपाईँ जानुभयो भने मत्ती 8 अध्यायको 16 पढ्दैछु। अब जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनले भूतहरूलाई धपाउनु भयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। हेर्नुहोस् कस्तो मजाको रिलेसन छ, भूतात्मालाई निको पार्नुभयो अरे अनि बिरामी पनि निको भयो। अनि मलाई यस्तो लाग्छ कि यो बिमारी जो थियो त्यहाँनिर भूतात्माबाट भएको थियो, धेरैवटा बिमारीहरू छ। अनि त्यो बिमारीलाई प्रभुले निको पार्नुभन्दा अगाडि चाहिँ के गर्नुभयो? भूतात्मालाई निकाल्नुभयो, कहिले दुष्ट आत्मालाई निकाल्नुभयो। तपाईँलाई थाहा छ त्यो है कुप्रो परेको एउटा स्त्री जसको है शैतानले चाहिँ कति 38 वर्षभन्दा बेसी है उसलाई सताइराखेको, अनि प्रभुले उसको त्यो कुप्रो ढाडलाई निको पार्नुभयो नि। तर प्रभुले भन्नु शैतानले चाहिँ उसलाई ग्रस्त गरेर राखेको थियो होइन, उसलाई कुप्रो बनाएर राखेको थियो, तर प्रभुले उसलाई सिधा बनाइदियो। शैतान कस्तो छ नि, तपाईँले मलाई जहिले पनि कुप्रो बनाउन चाहन्छ, जहिले पनि तल है पृथ्वी मात्रै हेर्ने बनाइन्छ, हेर्नुहोस् है। तर प्रभु येशू ख्रीष्टमा चाहिँ हामी स्वर्गलाई हेर्ने मान्छेहरू, परमेश्वरका कुरालाई हेर्ने मान्छे। कलस्सी 3 तपाईँले पाउनुहुन्छ होइन, जहाँ ख्रीष्ट हुनुहुन्छ उहाँलाई हेर भनेको छ नि। तिमीहरूको जीवन चाहिँ ख्रीष्टमा परमेश्वर, ख्रीष्टभित्र परमेश्वरमा लुकिएको छ भन्छ नि। अनि जब तपाईँ ख्रीष्टमा भएर जिउनुहुन्छ तब चाहिँ तपाईँको जीवनका यी पीडाहरूलाई तपाईँले तपाईँको जीवनबाट हटाउन सक्नुहुन्छ। यो मेडिकल साइन्स परमेश्वरले दिनुभएको गिफ्ट हो, हामी प्रयोग गर्छौँ, हामी हाम्रा रोग बिमारमा हामी दबाई पानी लिन्छौँ, एकदम राम्रो कुरा छ। तर साथसाथमा हामी याद पनि गर्नुपर्छ नि, कतिवटा बिमारहरू चाहिँ कर्सबाट, शराबबाट, विभिन्न कुराहरूबाट आएकालाई चाहिँ हामीले येशू ख्रीष्टको नाउँमा त्यसलाई हाम्रो जीवनबाट हटाउनुपर्छ। हो, हामीले यो कुरालाई पनि याद गरौँ। कतिचोटि अहिलेको समयमा धेरै प्रकारका कुराहरू चलिराखेका छन् अनि तपाईँ म होसियारी हुनुपर्छ। अनि परमेश्वरमा उहाँको उपस्थितिको मण्डपमा लुकिएको जीवन होइन, भजनको 91 अनुसार उहाँको उपस्थितिको मण्डपमा लुकिएको जीवन जब हामी जिउँछौँ तब चाहिँ अन्धकारको कुराले हामीलाई छुन सक्दैन। रेभरेन्ड क्यारोलले एकपल्ट मलाई भन्नुभएको थियो, तिम्रो विरुद्धमा कति व्यक्तिले यति डरलाग्दो डरलाग्दो प्रकारले तिम्रो जीवनमा यी कुराहरू आक्रमण गरेको थिएछ, तर तिमीलाई छुन सकेन, किन हरेक रात तिमीले प्रार्थना गर्दा चाहिँ यीशुको रगतको घोषणा गर्दो रहेछौ। तिमीले यीशुको रगतको कुरा त्यो त मलाई मात्रै थाहा थियो होइन। यस कारणले गर्दा चाहिँ तिमीहरूको घरलाई चाहिँ, तिमीहरूको जीवनलाई चाहिँ एट्याक गर्नु सकेन रहेछ भन्नुभयो। म छक्कै परेँ। हेर्नुहोस् है, जब हामी यीशुको रगत उहाँको शक्तिको उपस्थितिको मण्डपभित्र हामी बस्छौँ तब चाहिँ त्यसका सबै अग्निबाणहरूदेखि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ है, सेक्युरिटी दिनुहुन्छ। छैटौँ कुरा चाहिँ अपोजिसन भन्छ। कतिवटा कुराहरूको त्यसले हामीलाई विद्रोह गर्ने काम हाम्रो विरुद्धमा हुँदछ। प्रेरित 10:38 पढ्छु ल, प्रेरित 10 अध्यायको 38 पद कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। शैतानबाट पेलिएका होइन, जुन प्रकारले उनीहरूलाई दबाएको, अप्रेस गरेको होइन, जुन प्रकारको अवस्था थियो उनीहरूको, एक प्रकारले यसलाई हामी एक प्रकारले हाम्रो जीवनमा चाहिँ हामीलाई बाधा ल्याउने काम होइन, त्यस्ता अपरेसन्सहरूलाई पनि प्रभु येशू ख्रीष्टमा चाहिँ छुटकारा छ। प्रिय, आज संसारमा धेरै मान्छेहरूको जीवनमा डिप्रेसनको कुरा हामी सुन्छौँ, धेरै शोक है, पीडा होइन, धेरै कुराहरू। जब उनीहरूको बिचमा हामी जान्छौँ, जब हामी परमेश्वरको स्वतन्त्रताको हामी घोषणा गर्छौँ, त्यो अपरेसन, त्यो अपोजिसनदेखि प्रभुले छुटकारा दिनुहुन्छ। आमेन, हैन? प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो त्यति ठुलो अधिकार प्रभुले दिनुभएको छ। यशायाको 61 अध्याय मलाई पढ्न दिनुहोस् है। यशायाको 61 अध्यायमा तपाईँ जानुभयो भने यहाँनिर हामी बाइबलको एउटा खण्ड छ, म तपाईँलाई पढिराखेको छु। के भन्छ? यशाया 61 अध्यायको 1 देखि पढ्दैछु। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएको हृदयलाई निको पार्नलाई, कैदमा परेकालाई स्वतन्त्रता र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्नलाई पठाउनु भएको छ। परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्नलाई, सबै विलाप गर्नेलाई सान्त्वना दिनलाई, सियोनमा विलाप गर्नेलाई खरानीको सट्टा फुलको माला र शोकको सट्टा आनन्दको तेल लगाइदिनलाई, थकित मनको सट्टा हर्षको पोसाक पहिराइदिनलाई, कि तिनीहरू परमप्रभुले नै रोप्नु भएको धर्मको वृक्ष कहलाउन् र उहाँको महिमा होस् भनेर परमप्रभुले मलाई पठाउनु भएको हो। आमेन। यही वचन चाहिँ प्रभु येशू ख्रीष्टले लुकाको 4 अध्यायको 18 अनि 19 पदमा उहाँले कोट गर्नुभयो, यो कुरालाई लिनुभयो है। तपाईँले हेर्दाखेरि चाहिँ हामी के पाउँदैछौँ? शोकको सट्टा चाहिँ आनन्दको तेल। धेरैजना चाहिँ शोकमा, डिप्रेसनमा भएका जीवनमा चाहिँ छुटकारा आउनु भनेदेखि चाहिँ परमेश्वरको एनोइन्टिङ, प्रभुको अभिषेक। जब हामी प्रभुको अभिषेकमा हुन्छौँ, परमेश्वरले हाम्रो जीवनहरूबाट चाहिँ परमेश्वरले त्यो छुटकाराको सन्देश प्रभुले ल्याउनुहुन्छ। यशायाको 59 को 19 पदमा पढ्दैछु है, 59 को 19। यसरी तिनीहरूले उहाँको नाउँको भय परमेश्वरका पश्चिमका देशहरूदेखि मान्नेछन् र उहाँको महिमा पूर्वका देशहरूले गर्नेछन्, किनकि परमप्रभुको सासले हाँकेको उर्लन्दो खोला झैँ उहाँ आउनुहुनेछ। यहाँ यसको उल्था चाहिँ यस्तो हुनुपर्ने अरे, जब शत्रु बाढ झैँ भित्र आउनेछ तब परमप्रभुको आत्माले त्यसलाई भाग्ने तुल्याउनेछ। आमेन। शत्रु चाहिँ बाढ जस्तै आउँछन् अरे, हैन? बाढ जस्तै आउँछन् अरे। तब चाहिँ परमेश्वरको आत्माले, अङ्ग्रेजीमा चाहिँ परमेश्वरले एउटा स्ट्यान्डर्ड, एउटा स्तर खडा गर्नुहुन्छ है, एउटा स्ट्यान्डर्ड, एउटा स्तरलाई खडा गर्नुहुन्छ अरे। अनि जब परमेश्वरको आत्मा त्यहाँनिर हुन्छन्, उहाँको अभिषेक हुँदछन्, तब चाहिँ के हुन्छ? शत्रु चाहिँ भाग्छन् अरे, शत्रु चाहिँ भाग्छ। पवित्र आत्माको भरपुरी अनि अभिषेकमा जब हामी हुन्छौँ तब चाहिँ शत्रु चाहिँ भाग्छ। त्यसको बादमा चाहिँ साथी भन्छ, उठ प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ भन्छ। अब यो स्ट्यान्डर्ड पवित्र आत्माको भरपुरी अनि अभिषेकमा जब हामी जिउन थाल्छौँ तब चाहिँ उठ्ने कुरा हुन्छ। एराइज भनेको छ, उठ भनेको चाहिँ प्रकाशमान हो भन्छ, परमेश्वरले दिएको पावर अथोरिटीमा खडा हो भनेको नि, होइन? कि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। यस कारण जब प्रभुको महिमामा जब हामी उठ्दछौँ तब चाहिँ के हुन्छ? त्यहाँनिर कुनै अपरेसन नै रहँदैन, कुनै बन्धन नै त्यहाँ रहँदैन। जहाँ प्रभुको आत्मा प्रभु हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, छुटकारा हुन्छ। अनि प्रभुको आत्मा चाहिँ त्यो ठाउँमा कति बेला हुन्छ? जब तपाईँको जीवनमा त्यो एनोइन्टिङ, त्यो अभिषेकमा जब त्यहाँ पुग्नुहुन्छ तब चाहिँ त्यहाँ प्रभुले स्ट्यान्डर्ड खडा गर्नुहुन्छ। आमेन। स्ट्यान्डर्ड खडा गर्नुहुन्छ। मैले धेरै यस्तो कथाहरू सुनेको छु, प्रभुका जनहरू कुनै पनि बन्धन भएको ठाउँमा खालि खुट्टा मात्रै टेक्दाखेरि दुष्ट आत्मा के भन्छ? अब म बस्न सक्दिनँ, म भाग्छु। हामीलाई एकपल्ट थाहा छ है, म सदनमा हुँदाखेरि एउटा ठाउँमा हामी गएका थियौँ है, मुर्कुन्डाले भेट्यो भनेर राति 12 बजी गएको मलाई खुब थाहा छ। हामी आँगनमा मात्रै पुगेको थियौँ, भित्रबाट त्यो भूतात्मा लागेको एउटा केटी कराउन थाल्यो, अब म निस्किन्छु निस्किन्छु, अब आयो मलाई निकाल्नेहरू आयो, म निस्किन्छु भन्नु थाल्यो। हामी त्यहाँ पुगेको मात्रै थियौँ, हामी प्रार्थना पनि गरेको छैन। त्यस कारण मैले चाल पाएँ, जब परमेश्वरको अभिषेक हाम्रो जीवनमा हुन्छ त्यहाँ परमेश्वरले एउटा स्ट्यान्डर्ड खडा गर्नुहुन्छ। आमेन। स्ट्यान्डर्ड खडा गर्नुहुन्छ, त्यो एटमोस्फियर नै चेन्ज हुन्छ। परमेश्वरका जनहरू जब कुनै पनि ठाउँमा पुग्दछन्, परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा परमेश्वरले आउनुहुन्छ। हेर्नुहोस् है, किनभने हेर, अँध्यारोले पृथ्वीलाई, निष्पट अँध्यारोले मानिसहरूलाई ढाक्नेछ, तर तँमाथि परमप्रभु प्रकाश हुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। हेर्नुहोस् है, अन्त्यमा चाहिँ मृत्यु।
दुष्ट आत्माले चाहिँ मानिसको जीवनलाई मार्न खोज्छ है। प्रभु येशू ख्रीष्टले भन्नुभयो, चोर त चोरौँ, मारौँ र नाश पारे भनेर आउँछ, तर म त जीवन दिन अनि प्रशस्त मात्रामा दिने हेतुले आएँ भन्नुभयो यूहन्ना 10:10। ठिक कन्ट्रास्ट एकदम उल्टा छ। हेर्नुहोस् है, तपाईँले बाइबलमा हेर्नु भने प्रभु येशू ख्रीष्ट आफै पनि धेरै प्रार्थना गर्नुहुन्थ्यो अनि प्रार्थनाद्वारा उहाँले जीवनका कुराहरू, छुटकाराको कुरा ल्याउनु। एकपल्ट पत्रुसको लागि पनि उहाँले प्रार्थना गरेको कुरा गर्नुहुन्छ होइन, शैतानले तिमीलाई के गर्दैछ, गहुँ जस्तै निपन्दैछ है, गहुँ जस्तै निपन्दैछ तिमीलाई। अनि प्रभुले मैले तिम्रो लागि के गरेको छु, प्रार्थना गरेको छु। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा नि यति भयङ्कर अथोरिटी प्रभुले दिएको छ कि कसैलाई नि तपाईँले मृत्युबाट बचाउन सक्नुहुन्छ। सानो कुरा हो, सोच्नुहोस् त। परमेश्वरको आत्माको अगुवाईमा जब तपाईँले इन्टरसेसन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ नि, प्रभु येशू ख्रीष्ट संसारमा हुँदा हामी धेरै प्रार्थना गर्नुहुन्थ्यो, आँसु बगाई बगाई प्रार्थना गर्नुहुन्थ्यो भन्छ। अनि उहाँले उहाँको जीवनमा मृत्युको भयबाट चाहिँ उहाँले छुटकारा दिन सक्नुहुन्छ। विश्वासीहरूको लागि मृत्यु चाहिँ प्रमोसन हो। एक दिन यस्तो समय आउँछ हामी परमेश्वरलाई साक्षात देख्ने समय आउँछ। अहिले हामी विश्वासमा हेरिरहेका छौँ होइन र? अहिले हामीले देखिहालेको छैनौँ नि त, धेरै कुराहरू विश्वासमा हेरिरहेका छौँ, तर मृत्यु चाहिँ प्रमोसन हो, परमेश्वरलाई साक्षात देख्ने अनुभव हो। यस कारणले गर्दा मृत्युको भयदेखि चाहिँ परमेश्वरले तपाईँले मलाई छुटकारा दिनुभएको छ। ल, अब यहाँदेखि म सकिदिन्छु। अब म धेरै कुरा म गर्नु, थुप्रै कुरा थियो म गर्न चाहदिनँ। त यो समय आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु धन्यवाद, तपाईँले यति ठुलो अथोरिटी हामीलाई दिनुभएको छ अनि यो अथोरिटीमा चाहिँ हामी अघि बढ्न चाहन्छौँ है। हाम्रो जीवनमा परमेश्वरले यति तपाईँले अनुग्रह गर्नुभएको छ, तपाईँलाई हामी महिमा दिन चाहन्छौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। र आजको वचन बोल्दै गर्दा यदि तपाईँको जीवनमा कुनै पनि भयले तपाईँको जीवनमा काम गर्दैछ भने आज हामी छुटकाराको घोषणा गरौँ। तपाईँको जीवनमा यदि कुनै पनि रोग, कुनै पनि बिमारले तपाईँलाई सताउँदैछ अनि तपाईँलाई लाग्छ के हो मेरो जीवनमा यो कुराले मलाई धेरै दुःख दिइरहेको छ, प्रभु कहाँ जानुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ त मृत्युको भयदेखि छुटकारा दिने प्रभु हुनुहुन्छ, मेरो रोग बिमारबाट निको पार्ने तपाईँ हुनुहुन्छ, परमेश्वर मेरो जीवनमा छुटकारा ल्याउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। ल, आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ त। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। प्रभु सारा संसारमा अन्धकार बढिरहेको बेलामा तपाईँको ज्योति चाहिँ मण्डलीमा बढिरहेको छ। परमेश्वर तपाईँको त्यो महान अनुग्रह, महान कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू हामी तपाईँको रगतको शक्तिको हामी घोषणा गर्दछौँ। हाम्रो बिचमा यदि कोही पनि व्यक्ति हुनुहुन्छ जसको जीवनमा परमेश्वर आज तपाईँको छुवाई चाहिएको छ, आज हामी प्रार्थना गर्छौँ प्रभु आफ्ना छोराछोरीको जीवनमा परमेश्वर आफ्नो मृत्युको भय होइन तर जीवनको त्यो सुवासनाले भरिदिनुहोस्। तपाईँ परमेश्वरको त्यो अनन्तको त्यो आशा तपाईँले हामीलाई दिनुभएको छ। ख्रिस्ट महिमाको आशा तपाईँ हामी भित्र हुनुहुन्छ, हामी तपाईँलाई महिमा दिन्छौँ। हालेलुया। प्रभु तपाईँले हामीलाई यति ठुलो अधिकार, यति ठुलो सामर्थ्य तपाईँले हामीलाई दिनुभएको छ, जुन कुरा प्रभु हामीले कति भनेर पनि भनिसक्दैनौँ। यति विघ्न कुराहरू तपाईँले आफ्नो वचनमा राख्नुभएको छ प्रभु। तर आजको दिनमा जति तपाईँले हामीलाई बुझ्न दिनुभयो त्यो कुरालाई हामी ग्रहण गर्न चाहन्छौँ। प्रभु यीशु धन्यवाद छ, तपाईँले हामीलाई यो सबै प्रकारको परीक्षाहरूदेखि, पापदेखि, प्रभु हाम्रो जीवनमा आउने सबै प्रकारको धोकादेखि, झुटो शिक्षादेखि, सबै प्रकारको हामीलाई ग्याल्नी बनाउने, हामीलाई दोस्याउने कुराहरूदेखि, हामीलाई पीडा दिने, कष्ट दिने कुराहरूदेखि, हामीलाई दबाउ पार्ने कुराहरूदेखि अनि मृत्युदेखि पनि तपाईँले हामीलाई छुटकारा गरिसक्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले दिनुभएको यति ठुलो वचनको प्रकाश अनि रेभेलेसनको लागि महिमा हामी तपाईँलाई दिन्छौँ। अन्तमा भन्छौँ येशू तपाईँ हाम्रो जीवनमा बढ्नुहोस्, तपाईँको महिमाको ज्ञान हाम्रो जीवनमा बढेको होस् प्रभु। अनि हामी जहाँ जहाँ जान्छौँ प्रभु तपाईँको महिमाको ज्ञानलाई फैलाउन सकौँ प्रभु, तपाईँको सुसमाचारलाई प्रचार गर्न सकौँ, तपाईँको छुटकाराको घोषणा गर्न सकौँ। अनि प्रभु त्यो एटमोस्फियरलाई, त्यो वातावरणलाई परिवर्तन गर्ने त्यो अभिषेकले हामीलाई भरिदिनुहोस् प्रभु, ताकि जहाँ जान्छौँ तपाईँको विजयको सुवासना लिएर हामी अघि बढ्न सकौँ। महिमा तपाईँलाई होस्, येशू ख्रिस्टको नाम, आमेन। यहाँदेखि यसो सञ्चालन।